सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानेखुरी गाउँपालिका 4 नम्बर वडा स्थित पन्नामी डाँडामा हाम्रो समूहको दिदी जुन चाहिँ जसोदा कटेल हुनुहुन्छ, उहाँको गाई चाहिँ 2-3 दिन अगाडिदेखि ज्वरो र निमोनियाको कारणले गर्दा घाँसकोले नखाने र अत्यधिक मात्रामा ज्वरो आउने र धेरै कमजोर हुने अवस्था भइसकेको छ। जुनमा चाहिँ हामीले हिजोदेखि रेगुलर औषधि उपचार गरिरहेछौँ र घाँसकोले पनि नखाएको अवस्थामा हामीले चाहिँ सिलाइनहरूबाट चाहिँ विभिन्न औषधिहरू चलाइरहेछौँ। अहिले चाहिँ धेरै सुधार भएको छ, जुन ज्वरो पनि घटेको छ। के छ दाजु, अहिले केही हिजोभन्दा केही सुधार भएको छ?
हजुर, केही घाँस अलिअलि खायो उग्रायो।
हजुर, राति पनि उग्रायो है?
हजुर।
हिजोभन्दा जे होस् अलिक अथवा छ,
केही उज्यालो जस्तो देखिएको
उज्यालो पनि छ र हिजोभन्दा आज धेरै सुधार भएको अवस्था पनि छ। अहिले ज्वरो पनि धेरै घटाएको छ। हजुरहरूको गाई भैँसी पनि विभिन्न निमोनिया भएको कारणले गर्दा, ज्वरो अत्यधिक मात्रामा आएको कारणले गर्दा भने चाहिँ एकचोटि सम्पर्क गर्नुहोला। र निमोनिया हुँदाखेरि कस्तो घाँस खुवाउने, कस्तो आहारा दिने, गाई भैँसीलाई कस्तो ठाउँमा राख्ने, यी सबै कुराहरू यस भिडियोमा हजुरले जानकारी पाउन सक्नुहुन्छ। जुन चाहिँ हामीले निमोनिया भन्ने बित्तिकै अत्यधिक मात्रामा ज्वरो आउनु र ज्वरो नघट्नुलाई चाहिँ निमोनिया भनिन्छ सरसर्ती हेर्दा। र यो चाहिँ जुन कलिलो घाँसहरू चाहिँ अलिकति नरम घाँसहरू दिने र धेरै चिसो ठाउँमा नराख्ने, धेरै गर्मी ठाउँमा पनि नराख्ने, घाममा पनि नराख्ने, यसलाई चाहिँ अलिक शीतल भएको ओभानो ठाउँमा राख्ने र रेगुलर औषधि उपचार गरिसके पछाडि यो निमोनिया रिकभर हुन्छ। जुन चाहिँ साधारण खालको सुरुमा ज्वरो मात्रै आइरहेको अवस्था छ भने ज्वरोको औषधि र विभिन्न औषधिहरू खुवाउँदाखेरि नै ठिक भइहाल्छ। यदि निमोनिया नै भइसकेको अवस्था, जुन चाहिँ मुखबाट चाहिँ घाँस नै चेप्न छोडेको अवस्था छ भने चाहिँ एकचोटि जुन परामर्श प्राविधिकसँग परामर्श लिएर चाहिँ हजुरले औषधि उपचार गर्न सक्नुहुन्छ। जुन गाई चाहिँ हामीले औषधि उपचार गर्दैछौँ र हिजोभन्दा आज चाहिँ धेरै उज्यालो सँगसँगै घाँसकोले पनि अलिअलि खान थालेको छ र अलिअलि उग्राउन पनि थालेको छ। यसको फलोअप अरू भिडियोहरू चाहिँ हजुरहरूलाई जानकारी गराउँदछु, हेर्दै गर्नुहोला। धन्यवाद। हिजोभन्दा त सुधार भएको छ नि,
केही केही अलिअलि घाँस टिपे जस्तो चाहिँ गऱ्यो।
अलिअलि घाँस टिपे जस्तो गरेर उग्रायो उग्राएन,
खै राति उग्रायो भन्थ्यो, त्यहाँदेखि खोले देखेको हुन्छ होला नि त।
पकाउनु पकाउनु त्यही ठाउँमा पकाउनु।
हुन्छ हुन्छ। यसो खोलियो।
हिजोभन्दा ज्वरो पनि घटाएछ। पोहोर यसैको मैले बच्चा निकालिदिएको होइन,
हजुर, यसैको हो।
यसको भिडियो मैले हालेको थिएँ नि बिरामी भएको।
ए
पानी झरी कि के परेको थियो
यस्तै।
त्यस्तै जस्तो लाग्छ त।
हजुर, भदौ असोजको दिन थियो।
पकाउनु पकाउनु।
हिजोभन्दा ज्वरो चाहिँ बरु आज अलिक निकै जस्तो लागेको छ हौ मलाई। ताप
थाहा हुन्छ भन्नु भइरहेछ तपाईँले नि त्यो हामीलाई ट्रेनिङ गर्दा।
हो,
अनि त्यसरी त्यो कानतिर छाम्दा अब मलाई थाहा भएन क्या ज्वरो आएको महसुस भएन, तातो सातो
तातो तातो भएको महसुस भएन।
छैन अहिले पनि त्यति।
थिएन। अनि बेलुका अब उहाँ आउनुभयो र उसलाई पनि हेर्न लाएँ, अब गाई हेर्नु न कस्तो भयो के भयो भने। अनि दिउँसो लागेको भएको हो कि केही भनेर मैले यहाँ घरेसी औषधिहरू त्यस्तो के के सुँघाउने ओर्ने काम गरेँ।
हजुर,
अनि त्यो सुँघाइसकेपछि अलिअलि घाँस खाउँला झैँ गऱ्यो, कहिले कहिले घाँस ल्याएर दिइरहेँ, त्यो अलिअलि खाउँला झैँ गऱ्यो। तर राति हेरेको त केही खाएकै रहेनछ। बिहान उठ्दा त्यो घाँस त त्यत्तिकै पल्टाइराखेको रहेछ, उभिराखिरहेको थियो। बिहान पनि राति पनि उठेर हेरेँ।
कहिले भ्याएको थियो
2 महिना भयो।
यो बिहाको मसन्तका दिन एक महिना भयो, एक महिना र कति भयो र 10-12 दिन भयो। क्लियरै भएको छैन बिहाको पनि।
राम्रो हुन्छ भन्दैन, हुन्छ भनेर गरेको।
यो? निमोनिया भइसकेको छ नि त।
हुन्छ होला।
सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानेखुरी गाउँपालिका 4 नम्बर वडा स्थित पन्नामी डाँडामा हाम्रो समूहको दिदी जुन चाहिँ जसोदा कटेल हुनुहुन्छ, उहाँको गाई चाहिँ 2-3 दिन अगाडिदेखि ज्वरो र निमोनियाको कारणले गर्दा घाँसकोले नखाने र अत्यधिक मात्रामा ज्वरो आउने र धेरै कमजोर हुने अवस्था भइसकेको छ, जुनमा चाहिँ हामीले हिजोदेखि रेगुलर औषधि उपचार गरिरहेछौँ र घाँसकोले पनि नखाएको अवस्थामा हामीले चाहिँ स्लाइनहरूबाट चाहिँ विभिन्न औषधिहरू चलाइरहेछौँ। अहिले चाहिँ धेरै सुधार भएको छ, जुन ज्वरो पनि घटेको छ। के छ दाजु, अहिले केही हिजोभन्दा केही सुधार भएको छ?
हजुर, केही घाँस अलिअलि खायो, उग्रायो।
हजुर, राति पनि उग्रायो है?
हजुर।
हिजोभन्दा जे होस् अलिक अथवा छ,
केही उज्यालो जस्तो देखिएको छ।
उज्यालो पनि छ र हिजोभन्दा आज धेरै सुधार भएको अवस्था पनि छ। अहिले ज्वरो पनि धेरै घटाएको छ। हजुरहरूको गाई भैँसी पनि विभिन्न निमोनिया भएको कारणले गर्दा, ज्वरो अत्यधिक मात्रामा आएको कारणले गर्दा मर्ने अवस्थामा पुगेका छन् अथवा तपाईँको लापरवाही तरिकाले औषधि उपचार भएका छन् भने चाहिँ एकचोटि सम्पर्क गर्नुहोला। र निमोनिया हुँदाखेरि कस्तो घाँस खुवाउने, कस्तो आहारा दिने, गाई भैँसीलाई कस्तो ठाउँमा राख्ने, यी सबै कुराहरू यस भिडियोमा हजुरले जानकारी पाउन सक्नुहुन्छ। जुन चाहिँ हामीले निमोनिया भन्ने बित्तिकै अत्यधिक मात्रामा ज्वरो आउनु र ज्वरो नघट्नुलाई चाहिँ निमोनिया भनिन्छ सरसर्ती हेर्दा। र यो चाहिँ जुन कलिलो घाँसहरू चाहिँ अलिकति नरम घाँसहरू दिने र धेरै चिसो ठाउँमा नराख्ने, धेरै गर्मी ठाउँमा पनि नराख्ने, घाममा पनि नराख्ने, यसलाई चाहिँ अलिक शीतल भएको ओभानो ठाउँमा राख्ने र रेगुलर औषधि उपचार गरिसके पछाडि यो निमोनिया रिकभर हुन्छ। जुन चाहिँ साधारण खालको सुरुमा ज्वरो मात्रै आइरहेको अवस्था छ भने ज्वरोको औषधि र विभिन्न औषधिहरू खुवाउँदाखेरि नै ठिक भइहाल्छ। यदि निमोनिया नै भइसकेको अवस्था, जुन चाहिँ मुखबाट चाहिँ घाँस नै चिप्न छोडेको अवस्था छ भने चाहिँ एकचोटि जुन परामर्श, प्राविधिकसँग परामर्श लिएर चाहिँ हजुरले औषधि उपचार गर्न सक्नुहुन्छ। जुन गाई चाहिँ हामीले औषधि उपचार गर्दैछौँ र हिजोभन्दा आज चाहिँ धेरै उज्यालो सँगसँगै घाँसकोले पनि अलिअलि खान थालेको छ र अलिअलि उब्राउन पनि थालेको छ। यसको फलोअप अरू भिडियोहरू चाहिँ हजुरहरूलाई जानकारी गराउँदछु, हेर्दै गर्नुहोला। धन्यवाद।
थाहा हुन्छ भन्नुभएको छ तपाईँले पनि त्यो हामीलाई ट्रेनिङमा त। अनि त्यसरी त्यो कानतिर थाम्दा अब मलाई थाहा भएन क्या, ज्वरो आएको महसुस भएन, तातो तातो
तातो तातो भएको महसुस भएन?
छैन अहिले।
थिएन। अनि बेलुका अब उहाँ आउनुभयो र उसलाई पनि हेर्न लाएँ, अब गाई हेर्नु न कस्तो भयो के भयो भने। अनि दिउँसो लागेको भएको हो कि केही भनेर मैले यहाँ घरेसी औषधिहरू त्यस्तो के के सुँगाउने ओर्ने काम गरेँ।
हजुर,
अनि त्यो सुँगाइसकेपछि अलिअलि घाँस खाउँला झैँ गऱ्यो, कहिले कहिले घाँस ल्याएर दिँदाखेरि त्यो अलिअलि खाउँला झैँ गऱ्यो, तर राति हेरेको त केही खाएकै रहेन। बिहान उठ्दा त्यो घाँस त त्यत्तिकै पल्टाइराखेको रहेछ, उभिराखिरहेको छ। बिहान पनि राति पनि उठेर हेरेँ।
कहिले भएको थियो?
2 महिना
यो बिहाको मसन्तको दिन एक महिना भयो, एक महिना र कति भयो र 10-12 दिन भयो बिहा भएको छ यो बिहाको पनि।
राम्रो हुन्छ भन्ने हुन्छ भनेर गरेँ।
यो निमोनिया भइसकेको छ नि त,
हुन्छ होला।
हिजोभन्दा त सुधार भएको छ नि।
केही केही अलिअलि घाँस टिपे जस्तो गरेँ।
अलिअलि घाँस टिपे जस्तो गरेर उग्रायो उग्राएन?
राति उग्रायो भने चाहिँ खोले देखेँ हुन्छ होला नि त भन्छ।
पक्र्नु पक्र्नु, त्यही ठाउँमा पक्र्नु। हिजोभन्दा ज्वरो पनि घटाएछ। ओ यसैको मैले बच्चा निकालिदिएको होइन?
यसैको।
त्यसको भिडियो मैले हालेको थिएँ नि।
ए
बिरामी भएको पानी झरी के परेको थियो त्यस्तै जस्तो लाग्छ त।
यस्तै। हजुर, भदौ असोजको दिनतिर
पक्र्नु पक्र्नु।
हिजोभन्दा ज्वरो चाहिँ आज अलिक निकै जस्तो लागेको छ मलाई।